होइन, तपाईँहरूले कार्यान्वयन गर्न नसक्ने
उहाँको पनि कमी कमजोरी छ। सबैले अर्कोको कमी कमजोरी देख्छ भने आफ्नो कमी कमजोरी देख्न पनि जरुरी छ, किनभने उहाँले त्यो बाटोमा चाहिँ कति फिटमा चाहिँ झ्याल हाल्न मिल्छ र मिल्दैन भन्ने कुरा उहाँले पनि बुझ्नुपर्ने हुन्छ। त्यो कुरा उहाँले बुझेर चाहिँ हाल्नुपर्छ होइन।
पत्रकारहरू या सबै दबदबामा परेको हो या म माथि मैले गल्ती गरेको छु भने भन्नुहोस्, म गल्ती गरेको छु भने मेरो घर भत्काउनुहोस् होइन।
र अर्को कुरा के छ भने उहाँलाई असर पार्ने कुरा मैले हेरेँ, हेर्दाखेरि उहाँलाई चाहिँ एकदमै असर पर्ने मैले देखेन। नदेखिसकेपछि त्यो एसीको जुन ऊ हुन्छ झ्याल नजिक पनि छैन, अलिकति बाहिर यता र उता छ। त्यो हेरिसकेपछि तर उहाँहरूको मलाई के लाग्यो भने कतै होइन केही उसले हो कि उहाँले मुद्दा किन हाल्नुभयो, यसमा खासै मुद्दा हेर्नुपर्ने हाल्नुपर्ने लाग्नुपर्ने मैले नदेखेको कारणले फेरि छलफलमा मैले नबोलाएको हो।
आज हामी गुलरिया नगरपालिका न्यायिक समितिले सम्पादन गरेका कामहरू र डढेलो नियन्त्रणका सम्बन्धमा पत्रकारहरूसँग छलफल कार्यक्रममा उपस्थित भएका छौँ। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन गुलरिया नगरपालिकाका आदरणीय नगर उपप्रमुख श्री सावित्रा गौतमजीलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन गुलरिया नगरपालिकाका आदरणीय नगर प्रमुख श्री मुक्तिनाथ यादवजीलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गुलरिया नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत श्री ओमकार शाहजीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गुलरिया नगरपालिकाका वरिष्ठ अधिकृत श्री मुकुन्द अर्याल सरलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गुलरिया नगरपालिकाका वरिष्ठ लेखा अधिकृत श्री रूपसिंह खत्रीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार महासंघ बर्दियाका अध्यक्ष निर्मल घिमिरेज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गुलरिया नगरपालिकाका कानुन सल्लाहकार श्री सञ्जीव कुमार कर्णज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रेस सल्लाहकार श्री ज्योति पन्थीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू जति हुनुहुन्छ आदरणीय दाजुहरू सम्पूर्णलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा न्यायिक समितिको सदस्य माफ गर्नुहोला शान्ताजीलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनी सब हस्, धन्यवाद। म ढिलो कार्यक्रम ढिलो भइसक्यो, ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहेँ। सबैभन्दा पहिले उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन, स्वागत मन्तव्यले स्वागत गरिदिनु हुन म गुलरिया नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत श्री ओमकार शाहजीलाई हार्दिक
हार्दिक नमस्कार छ। यो वास्तवमा हामीले यो चालु आर्थिक वर्षमा हाम्रो संविधान र हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार अनुसार हाम्रो न्यायिक समितिले गरेका काम कारबाहीहरूको विषयमा चाहिँ यहाँहरू समक्ष एउटा जानकारी गराउने उद्देश्यले हामीले यस किसिमको चाहिँ कार्यक्रम आयोजना गरेका हौँ र यस कार्यक्रमले हाम्रा गुलरिया नगरपालिकामा भएका विभिन्न उद्योगी तथा चाहिँ त्यसका चाहिँ निरूपणका विषयमा चाहिँ यहाँहरूले चाहिँ एउटा समुदायमा चाहिँ अझ प्रकाश पारेर यस न्यायिक समितिलाई अझ उजागर गर्ने काम यहाँहरूले पक्कै गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यस सन्दर्भमा यहाँलाई लागेका आफ्ना चाहिँ कुनै जिज्ञासा, राय, सुझाव भएमा हामीहरू यहाँ अगाडि उपस्थित छौँ र त्यसको चाहिँ हामी त्यसको चाहिँ के अरे उठेका सवालहरूमा हामीले चाहिँ जवाफ दिने प्रयास गर्नेछौँ र यहाँको सक्रिय सहयोगिताको लागि हामी गुलरिया नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यहाँलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु।
धन्यवाद आदरणीय प्रमुख प्रशासकीय अधिकृत सर। अब यसपछि मैले न्यायिक समितिको विषयमा थोरै जानकारी गराउँछु। गुलरिया नगरपालिकामा नेपालभरिका 753वटा पालिकामा जस्तै गुलरिया नगरपालिकामा पनि एउटा न्यायिक समिति रहेको छ, जो नेपालको संविधानको धारा 217 बमोजिम गठित समिति हो र त्यो समितिमा दुईजना सदस्यहरू हुनुहुन्छ, संयोजकको रूपमा उपप्रमुखज्यू हुनुहुन्छ र दुईजना सदस्यहरू सभाले तोकेको, एकजना चाहिँ शान्ता सुनार हुनुहुन्छ जो हामी माझै हुनुहुन्छ। अर्को एकजना वडा नम्बर 4 कै सीता श्रेष्ठ भन्ने हुनुहुन्छ। त्यसकारणले उपप्रमुख सावित्रा गौतमको संयोजकत्वमा संयोजक सावित्रा गौतम, सदस्य शान्ता सुनार र सदस्य सीता श्रेष्ठ रहेको 3 सदस्यीय न्यायिक समिति रहेको छ। अब ढिलो नगरी मैले छोटोमा भन्छु, गुलरिया नगरपालिकाको आब अनुसार मुद्दा फर्चोटको विवरण मैले छोटो लिएर आएको छु। आब 74-75बाट यस न्यायिक समितिले काम गर्न लागेको हो। अब 74-75मा जम्मा मुद्दा सङ्ख्या 21 थिए, जसमध्ये असार मसान्तभित्र 21वटै मुद्दा फर्चोट भएर 100% यसको प्रगति भएको थियो भने अब 75-76मा मुद्दाको सङ्ख्या घटेर 13वटा भए, फर्चोट पनि 13वटै भयो। त्यो बेलामा पनि 100% नतिजा निस्किएको थियो। अब 76-77मा कोरोनाको कारणले न्यायिक समितिमा परेका उजुरीको सङ्ख्या 3 र असार मसान्तभित्र 3वटै फर्चोट भएको थियो, त्यस कारणले प्रगति 100%। अब 77-78मा पनि कोरोनाको केही कारणले गर्दाखेरि मुद्दाको थपियता पनि थोरै थियो, 9वटा मुद्दा मात्रै दर्ता भएका थिए, जसमध्ये 8वटा फर्चोट भएको थियो, एउटा अर्को आबामा सरेको थियो, त्यसले गर्दा 88% रिजल्ट निस्किन सकेको थियो। यस्तै गरी 78-79मा जम्मा मुद्दा सङ्ख्या 13, जसमध्ये 12वटा फर्चोट, एउटा अर्को वर्षलाई सरेको थियो, यसको प्रतिशत 92%। यस्तै गरी अब 79-80मा जम्मा मुद्दा दर्ता सङ्ख्या 23, 23 मध्ये फर्चोट सङ्ख्या 21 र सरेको मुद्दा 2 गरेर 90% र अब 80 र 81 गत वर्षमा टोटल मुद्दा सङ्ख्या 36, फर्चोट भएको सङ्ख्या 32, फर्चोट हुन बाँकी यो आबामा सरेको सङ्ख्या 4, यसलाई चाहिँ प्रतिशतमा लैजाँदाखेरि 88% मुद्दा फर्चोट भएको छ। र यो आबाको चैत्र मसान्तसम्मको मुद्दाको विवरणलाई हेर्दा टोटल मुद्दा दर्ता सङ्ख्या 43, जसमध्ये फर्चोट भएको सङ्ख्या 21, अरू बाँकी चाहिँ कारवाहीमा रहेको बेहोरा यहाँहरू समक्ष मैले यो अनुरोध गरेँ। अब यसपछि कस्ता प्रकृतिका मुद्दाहरू छन् त भन्ने सन्दर्भमा छोटो गर्छु। महिला हिंसा सम्बन्धी एउटा मुद्दा थियो जो हामीले चाहिँ दुवै पक्षलाई बोलाएर मेलमिलाप गरेर पठायौँ र बढी जसो विवाद 19वटा मुद्दाहरू जग्गा सम्बन्धी छन्। 19वटा जग्गा सम्बन्धी प्रकृतिका मुद्दाहरू 19वटा छन्। 19वटा मध्ये 10वटा मुद्दा फर्चोट भइसकेका छन् भने बाँकी 9वटा चाहिँ कारबाहीमै छन्। त्यस्तै गरी लेनदेन प्रकृतिका मुद्दाहरू जो कागज नबनेका र यदाकदा कागज बने पनि बुझ्न नसकिने प्रकृतिका लेनदेन प्रकृतिका मुद्दाहरू 11वटा छन्। 11वटा मध्ये 6वटा मुद्दा हामीले मेलमिलापको माध्यमबाट टुङ्ग्याएका छन् भने 5वटा मुद्दाहरू मेलमिलापको चरणमा छन्। अरू एउटा मुद्दा अब आउने शुक्रबार चाहिँ फाइनल हुँदैछ। र यस्तै घर भाडा सम्बन्धी विवादको पनि एउटा मुद्दा दर्ता भएको थियो, यो चाहिँ मेलमिलाप भइसक्यो, टुङ्गिसकेको छ। अनि अर्को प्रकृतिको हुन्छ पति पत्नीका विवादहरू पनि नगरपालिकामा दर्ता भएका छन्। यस्ता पति पत्नी प्रकृतिका मुद्दाहरूको टोटल सङ्ख्या चाहिँ 7 हो। त्यो 7वटा मुद्दामध्ये 4वटा मुद्दाहरू मेलमिलाप भइसकेका छ भने तीनवटा मुद्दाहरू कारवाहीको क्रममा छ। यस्तै गरी परापूर्वकालदेखि चलिआएको बाटो निकास खुलाइ पाऊँ भन्ने प्रकृतिका मुद्दाहरू पनि छन्। दुईटा मुद्दाहरू यो आर्थिक वर्षमा दर्ता भएका थिए, एउटा मेलमिलाप भइसक्यो र एउटा प्रकृतिको मुद्दा मेलमिलाप हुन बाँकी छ। र यसै सन्दर्भमा मैले के कुरा पनि यहाँसम्म राख्छु भने यी भनेका विधिवत धारा 47 1 दफा 47(1) र 47(2) बमोजिम स्थानीय सरकार सञ्चालन ऐनको 47(1) र 2 बमोजिम दर्ता भएका निवेदन हुन्। यस्तै फुटकर निवेदनहरू जो यो गरी पाऊँ, छलफल गराइ पाऊँ, अन्य प्रकृतिका यो गरी पाऊँ, झिकाइ पाऊँ भन्ने खालका मानिस झिकाएर छलफल गराइदिनुहोस् हजुर भन्ने प्रकृतिका फुटकर निवेदनहरू पनि 50-60वटा छन्, जसमध्ये चाहिँ उहाँहरूलाई अब धेरै ठुलो कागज डकुमेन्ट मिलाइन्न, बोलाएर छलफल गराएर मेलमिलाप गरेर पठाइन्छ। तीमध्येका 45वटा 60वटा मध्ये 45वटा मेलमिलाप गरेर पठाइसकिएको छ, बाँकी चाहिँ कारवाहीमा छ। अब कस्ता प्रकृतिका हामीले चाहिँ सम्पादन गर्यौँ त गत आर्थिक वर्षमा भन्दाखेरि सप्तरङ्गी मञ्च बर्दियाको आयोजनामा 12वटै वडामा न्यायिक समितिले लागु औषध दुर्व्यसनी र बालविवाह विरुद्धको 12वटै वडामा विद्यालयहरू र सार्वजनिक स्थानहरू तोकेर ती स्थानहरूमा कार्यक्रमहरू 12वटै वडामा सञ्चालन गरियो। त्यस्ता कार्यक्रम सञ्चालन गरे। अरू बालबालिका सम्बन्धी, बाल अधिकारका सम्बन्धीहरू पनि कार्यक्रमहरू सञ्चालन भए। र अरू के कस्ता पनि हेरिन्छ भने जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय वा अन्य तालुक कार्यालयहरूले यो मुद्दा न्यायिक समितिले हेर्नु भनेर उहाँ दर्ता भएका मुद्दाहरू पनि पठाइदिनुहुन्छ। त्यस्ता प्रकृतिका मुद्दाहरू पनि हेर्ने गरिन्छ। र मुद्दामा समितिका सदस्यहरू हुनुहुन्छ, एकजना कानुन सल्लाहकार हुनुहुन्छ। हामीहरू आवश्यक पर्यो भने फिल्ड हेर्न जाने, फिल्ड अध्ययन गर्ने, फिल्ड अध्ययन निरीक्षणबाट हेर्ने, आवश्यक पर्यो भने वडाको मुचुल्का पनि मगाउने, यस्तो प्रकृतिले पनि हेर्छौँ। अनि कानुनअनुसार तोकिएका अन्य काम गर्छौँ। र राम्रो पक्ष हामीलाई के लाग्छ भने हामीले इजलास चाहिँ शुक्रबारको दिन तोकेका छौँ। जति पनि मुद्दाहरूको छलफल गरिन्छ प्रत्येक शुक्रबार त्यो छलफल हुन्छ र दुवै पक्षलाई राखेर छलफल गरेर दुवै पक्षको मन्जुरी लिएर मेलमिलाप गरेर भरसके जति हुन्छ मेलमिलाप गरेर पठाउँछौँ। मेलमिलाप हुन नसकेका मुद्दाहरू मात्रै या त अदालत पठाइन्छ या त अर्को व्यवस्था गर्नु, तपाईँहरू कानुनी बाटो रोज्नु भनेर त्यसरी पठाउने गरिन्छ। र कहिलेकाहीँ अब यस्तामा यो बन्द र खुल्ला इजलासको पनि कल्पना गरिएको छ। कतिपय मुद्दाहरू यस्ता प्रकृतिका मुद्दाहरू हुन्छन् जो चाहिँ सार्वजनिक गर्न मिल्दैन, विशेष गरेर महिला संवेदनशीलता र बालबालिकाको संवेदनशीलता हेरेर त्यस्ता प्रकृतिका मुद्दा छन् भने ढोका बन्द गरेर बन्द इजलासको रूपमा चाहिँ त्यो चलाएर यो वर्ष त अहिलेसम्म भएको छैन, गत वर्ष चाहिँ एक दुईटा मुद्दाहरू बन्द इजलासबाट पनि छलफल गरेर मेलमिलाप गरेर पठाएको उदाहरणहरू छन्। अब मोटामोटी यो चालु आर्थिक वर्षमा न्यायिक समितिले गरेका कुराहरू यहाँ माझ राखेँ। यसको विषयमा केही सोध्न पर्यो भने सोध्नु होला, जानकारी लिनु होला।
एउटा कुरा के
हजुर,
यो विगतको आर्थिक वर्षहरूमा अहिले यो चालु आर्थिक वर्षमा
बढे
कतिपय बाँकी थप्न
थपिन्छ।
किन बढ्यो भन्ने कुरा
बढे त जनतालाई त्यति जानकारी कम थियो होला, न्यायिक समितिले हेर्छ भन्ने, बिस्तारै बिस्तारै न्यायिक समितिमा हुँदो रहेछ भनेर सानातिना झैझगडा प्रकृति किन अदालत धाइरह्यो? नगरपालिकामा थोरै पैसामा छोटो पुँजीमा समयमै न्याय पाइने भयो भन्ने जनतामा जागरुकता बढेर आयो, जसको कारणले मुद्दाको सङ्ख्या बढ्यो।
कतिपय मुद्दाहरू चाहिँ अदालत गएछ छैनन्।
अदालत पठाइएको छ, अदालत पठाउने प्रकृतिका मुद्दाहरू अदालत पठाइएको छ। भर्सक मेलमिलाप गरिन्छ, मेलमिलापबाट सम्बोधन हुन सकेन, दुवै पक्ष चाहिँ मेलमिलापबाट हामी सक्दैनौँ, हामी मान्दैनौँ भन्नुभयो। त्यस्ता प्रकृतिका मुद्दाहरूमा हजुरहरू अदालत जानुहोस्, आफ्नो हक स्थापना गर्नुहोस् भनेर भन्ने गरिन्छ। अरू केही जिज्ञासा छ?
मेरो एउटा जिज्ञासा छ सर, मैले मेरो घर टुङ्गोको बाटोको लागि मैले एउटा निवेदन दिएको थिएँ न्याय समितिमा, त्यो 2 वर्ष भइसक्यो, किन अहिलेसम्म टुङ्गो लागेको छैन र त्यसको सुनवाई पनि भएको छैन, तपाईँहरू अनुगमनमा पनि जानुभएको छैन, किन लापरवाही गर्नु?
हजुर, दिनुभएको त्यो तपाईँलाई जानकारी नभएर होला होइन? तपाईँको निवेदन फुटकर निवेदन अन्तर्गत पर्छ, 47(1) र 2 अन्तर्गत पर्दैन, फुटकर निवेदन अन्तर्गत पर्छ। हामी अनुगमनमा गयौँ, जुन होटल सञ्चालन छ नि, भएको थियो नि, त्यो होटलको साइडबाट पनि बाटो हेऱ्यौँ। तपाईँले माग दाबी गरे जस्तो गरेर तपाईँको दाबी अनुसार उहाँलाई जानकारी पनि गरायौँ र उहाँले हामीलाई के भन्नुभयो भनेपछि, दाजु नगरपालिकालाई असर पर्ने गरी कोही यो बाटोमा आवत जावत गर्नेलाई असर पर्ने गरी हामीले कुनै पनि काम गर्दैनौँ, यसलाई व्यवस्थापन गर्छौँ भनेर हामीलाई जानकारी गराउनु भएको।
अहिलेसम्म व्यवस्थापन त भएको छैन सर, त्यहाँ एसी पनि लगाइएको छ, तपाईँहरू अनुगमन पनि गर्न जानु भएको छैन होइन? मैले मेयर साहबलाई, उपमेयर साहबलाई पनि भनेको हो, त्यहाँ पनि जानु भएको छैन। यदि होइन म जस्तै एउटा सक्षम नागरिकलाई पनि नागरिकको पनि आवाज दबाइन्छ होइन, दबाइन्छ यहाँ। किन यहाँ तपाईँहरू चाहिँ जस्तै अब त्यो एउटा ठुलो माडेले होटल सञ्चालन गरेछ भन्दैमा तपाईँहरूले राजनीतिक दबाब दिनुभएको छ के? मैले पनि मलाई दबाब पनि आएको छ, फोन पनि आएको छ, धम्की पनि आएको छ, तर तपाईँहरूले यस्तो किन गर्नुहुन्छ?
उपमेयर साहबले जवाब दिनुहुन्छ यसको, जवाब दिनु।
एउटा बाटोलाई होइन तपाईँहरूले कार्यान्वयन गर्न नसक्ने ठुला ठुला बाटो त खोल्नुहुन्छ, घरहरू भत्काउनुहुन्छ। यदि मेरो मापदण्ड विपरीत थियो भने मेरो घर भत्काउनु पर्थ्यो। मलाई त तपाईँहरूले त आफू तपाईँहरूले त प्रमाणपत्र पनि दिनुभएको छ। त्यहाँ चाहिँ गएर म पत्रकारहरूलाई समेत भनेको छु, पत्रकार महासङ्घको अध्यक्ष यादव आचार्य
दिनुहुन्छ।
यदि बाह्र बर्दिया नगरपालिकाको म नागरिक हो भन्नु भएको छ भने म यहाँ अस्थायी बसोबास गरेको 12 वर्ष बितिसक्यो। म यहाँको के जग्गा लिएर होइन, मैले सरकारी पत्र लिएर नक्साको पास गराएर मैले घर बनाएको मान्छे, तर पनि तपाईँहरूले मलाई त्यसको मलाई होइन बहुत चिन्ता छ के मेरो पत्रकार साथी सबैलाई मैले भनेको छु त्यसको बारेमा। यहाँ पत्रकार पनि बोल्नु भएन, एक शब्द बोल्नु भएन। यत्रा पत्रकार साथीहरू हुनुहुन्छ, कोहीले लेख्दै लेखेन के गुलरिया नगरपालिकाको विश्लेषण के लेख्नु हुँदैन, लेख्नु मिल्दैन पत्रकार साथीहरू, किन चुप लाग्नुहुन्छ के? एउटा नागरिक अन्यायमा पर्दा पनि तपाईँहरू चुप लागेर बस्नुहुन्छ। पत्रकारहरू यहाँ सबै दबदबामा परेको हो। या म माथि मैले गल्ती गरेको छु भने भन्नुहोस्, म गल्ती गरेको छु भने मेरो घर भत्काउनुहोस्, होइन होइन भने त्यहाँ कृष्णलाई पनि बोल्न सकिराखेको छैन। कृष्ण केसीको घर अगाडि जानुहोस्, त्यहाँ मोनिका चौधरीले पनि कसरी घर उसको बाटो ब्लक गरिरहेको छ, तर त्यहाँ पनि तपाईँहरू बोल्नु भएको छैन। किन बोल्नु हुँदैन? एउटा नागरिक मरिरहेको छ, एउटा नागरिकलाई संरक्षण गर्नुहुन्छ, यो के हो? यो न्याय हो? न्यायसङ्गत भएन यो नेपालमा।
उहाँले चाहिँ मेनकाले भनेको कुरा चाहिँ उहाँले निवेदन हाल्नु भएको थियो, यो सत्य कुरा हो। र उहाँले के भन्नुभयो भने उहाँ चाहिँ हेर्न जानु भएन भन्ने कुरा गर्नुभयो, तर उहाँ एकछिन पनि घर बस्नुहुन्न, कसरी उहाँले हामीलाई देख्नुभयो होइन। म गएँ, हेर्न जाँदाखेरि उहाँले उहाँको पनि कमी कमजोरी छ, सबैले अर्कोको कमी कमजोरी देख्छ भने आफ्नो कमी कमजोरी देख्न पनि जरुरी छ। किनभने उहाँले त्यो बाटोमा चाहिँ कति फिटमा चाहिँ झ्याल हाल्न मिल्छ र मिल्दैन भन्ने कुरा उहाँले पनि बुझ्नुपर्ने हुन्छ। त्यो कुरा उहाँले बुझेर चाहिँ हाल्नुपर्छ होइन। र अर्को कुरा के छ भने उहाँलाई असर पार्ने कुरा मैले हेरेँ, हेर्दाखेरि उहाँलाई चाहिँ एकदमै असर पर्ने मैले देखेन। नदेखिसकेपछि त्यो एसीको जुन ऊ हुन्छ झ्याल नजिक पनि छैन, अलिकति बाहिर यता र उता छ। त्यो हेरिसकेपछि तर उहाँहरूको मलाई के लाग्यो भने कतै होइन केही उसले हो कि उहाँले मुद्दा किन हाल्नुभयो, यसमा खासै मुद्दा हेर्नुपर्ने हाल्नुपर्ने लाग्नुपर्ने मैले नदेखेको कारणले फेरि छलफलमा मैले नबोलाएको हो। र त्यसमा चाहिँ जुन उहाँले चाहिँ मलाई एकदमै झ्यालबाट असर पर्यो भन्दाखेरि उहाँको झ्याल तल छ, त्यो चाहिँ माथि छ, र उहाँले वास्तवमा त्यो बाटोमा झ्याल हाल्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि उहाँले ख्याल गर्नुपर्ने थियो। जति भन्न सजिलो हुन्छ त्यति गर्न पनि गाह्रो हुन्छ। र पत्रकारहरूलाई कुरा गर्नुभयो, तपाईँ पनि पत्रकार हो, तपाईँले पनि लेख्न सक्नुहुन्छ, तपाईँ पनि हरेक कार्यक्रमहरूमा जानुहुन्छ भनेपछि अब तपाईँ लेख्नुहोस् न, जानेको कुरा देखेको कुरा लेख्नुहोस्, लेख्न पाइन्छ। त्यसकारण अरूलाई भन्नुभन्दा पनि आफू ठिक हुनु राम्रो हुन्छ भन्न चाहन्छु म। र कसैको दबदबामा हामी पर्दैनौँ होइन, दबदबामा परेर हामीले कार्यक्रम गर्दैनौँ। आफ्नो स्वविवेकले मैले जे देख्छु त्यो गर्छु र कसैले मलाई यो गर्नुहोस् र नगर्नुहोस् पनि भनेको छैन है। ल धन्यवाद।
त्यसो भए उपमेयरज्यूलाई मेरो प्रश्न होइन, मैले यदि
अब भयो, जवाब भयो।
किन पाइदिनु भएन यो प्रश्नको जवाब दिनु, किन
के भन्नुभयो?
अनुगमनमा जानु भएन?
म
मैले हजुरलाई दुई तिनचोटि फोन गरेको छु, उहाँलाई पनि भनेको छु, हो कि
अनुगमनमा गएको छु। सुन, तपाईँ सुन्नु,
हामी गर्छौँ कि यो कार्यक्रम
कतिखेर जानु मलाई फोन गर्नु भएन, सबको फोन हुन्छ, तपाईँहरूले गर्दा मैले फोन उठाउँदैन।
उहाँलाई त अलि छैन फोन गर्नु।
तपाईँलाई बोलाउन हामीलाई जरुरी छैन। सुन, होइन, यहाँ झगडा गर्न आउनु भएको हो कि क्वेसन गर्न आउनु भएको? यो चाहिँ
तपाईँसँग न्याय माग्न आएको हो, मैले झगडा गर्न आएको होइन।
ल यसलाई यही क्लोज गरौँ अब अगाडि।
तपाईँ न्याय माग्न यहाँ आउने होइन अहिले।
कार्यक्रममा उठेका विषयको जिज्ञासा राख्न पाउनु पऱ्यो कि मैले?
ठिक छ, तपाईँको नोटेड भयो त, कुरा नोट भयो।
तपाईँको
अनुगमन पनि गर्नु नजाने भनेपछि अनुगमन कति फिटमा छ भने थाहा भएको मिल्दैन।
सुन, अनुगमन गर्न तपाईँलाई बोलाउनु पर्छ भन्ने जरुरी छैन, हामीले आफ्नो अनुगमन गर्ने हो।
तपाईँले मलाई
अब विषय उठ्यो, सबैजनाले सुने, उठ्यो होइन,
विषय संवैधानिक होइन भने भन्नुहोस् न, न्याय
त्यही त,
सबैजना सुने, यसको फलोअप हुन्छ।
समितिको हो यहाँ छलफल भइरहेको छ भने म यही बसोबास गर्ने व्यक्ति हो।
तपाईँको विषय नोटेड भयो, बस्नु। अब म आदरणीय रूपसिंह सरलाई अगाडि आएर प्रगति विवरण प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद कपिल सर। आज चाहिँ न्यायिक समितिले प्रचार प्रसार एवं डढेलो नियन्त्रण सम्बन्धी पत्रकारसँग अन्र्तक्रिया कार्यक्रमका अध्यक्ष गुलरीया नगरपालिका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख शासक अधिकृतज्यू, मुकुन्द सर, हाम्रो प्रेस सल्लाहकारज्यू, पत्रकार महासङ्घ अध्यक्षज्यू, मेरो अग्रज पत्रकार साथीहरू, दाइ दिदीबहिनी है, धन्यवाद, नमस्कार है त। अब म गुलरीया नगरपालिकाको चाहिँ आब 81-82 को अब आय व्यय सम्बन्धमा के छ त अहिले थोरै कुरा राख्न चाहन्छु है त। यो हाम्रो यो चालु आब 81-82 मा के छ भन्दाखेरि हाम्रो आयतर्फ चाहिँ हाम्रो 67% हामीलाई चाहिँ सङ्घीय सरकारबाट राजस्व बाँडफाँड, वित्तीय हस्तान्तरण होइन, र हाम्रो आन्तरिक आय यो सबै मिलाउँदाखेरि चाहिँ हाम्रो अहिलेसम्म चाहिँ 67% करिब दुई तिहाई चाहिँ हाम्रो आय भएको देखिन्छ होइन। अनि हाम्रो खर्चतर्फ के छ भन्दाखेरि चालु खर्च 62%, सामान्यतया चालु खर्च सबै निकायको बढी नै हुन्छ, यसलाई खासै महत्त्व पनि दिइँदैन होइन। हाम्रो पुँजीगत खर्च चाहिँ 43% देखिन्छ है त। यो सङ्घीय सरकारभन्दा हाम्रो बढी छ। मलाई लाग्छ बर्दियाका अन्य पालिकाभन्दा पनि हाम्रो बढी नै होला, 43% छ हाम्रो होइन। अब समग्रमा हाम्रो खर्च चाहिँ 56% छ। अब समयका हिसाबले त हाम्रो अब यो चैत पनि बितिसक्यो होइन, चैतसम्मको अब 70-75 भए राम्रो हुन्थ्यो होइन, तर अन्य पालिकाभन्दा राम्रै देखिन्छ। अब हामीले गत वर्ष चाहिँ असारसम्म चाहिँ 91% खर्च गर्न सफल भएका थियौँ। अब त्यो खर्च लगायत अन्य इन्डिकेटरका आधारमा वित्त आयोगले गर्ने मूल्याङ्कनमा हामी चाहिँ बर्दियामा प्रथम पनि हुन सक्यौँ। त्यो प्रथम हुनुमा चाहिँ एउटा इन्डिकेटर, मुख्य इन्डिकेटर एउटा खर्च पनि हो। खर्चलाई चाहिँ वित्तीय प्रगतिको मुख्य आधार मानिन्छ, त्यो अन्तर्गत हामी प्रथम पनि भयौँ होइन। हाम्रोमा चाहिँ अन्य पालिका जस्तो चाहिँ बजेट चाहिँ घाटा बजेट धेरै हुने, ठेकेदारले काम सम्पन्न गरेको भुक्तानी नसकिएको त्यो अवस्था हाम्रोमा छैन होइन। अब सामान्य भुक्तानी चाहिँ आजको भोलि नहुन सक्छन्, त्यो सङ्घीय सरकारबाट आउने पैसा आउँदै गर्छ, हामी भुक्तानी गर्दै गर्छौँ होइन। केही 10 दिन 15 दिन यताउता हुनसक्छ र ठुलो पेमेन्टहरू हाम्रो रोकिएको अवस्था छैन होइन। अब आर्थिक सम्बन्धमा यो छ। अब राजस्व सङ्कलन हाम्रो राम्रै भइरहेको छ राजस्वतर्फ पनि। अब अनि हाम्रा कामहरू फिल्डमा हाम्रा चाहिँ धेरै कामहरू सकिसकेका छौँ। अब कतिपय कामहरू चाहिँ बिल बन्ने क्रममा र हामी कहाँ आउने क्रममा छ। यो वैशाखसम्म हाम्रो खर्च धेरै भइसक्छ, मलाई लाग्छ 70% खर्च त वैशाखसम्मै हुन्छ हाम्रो। यो वर्ष पनि हामीले 90% भन्दा बढी खर्च गर्न सफल हुन्छौँ र वित्त आयोगको प्रतिवेदनमा, अब लिजा प्रतिवेदनमा आउँदो वर्ष पनि हाम्रो चाहिँ मूल्याङ्कन चाहिँ राम्रो हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हवस् त, धन्यवाद है त।
यो मुख्य राजस्व के केमा उठ्छ र गत वर्षको राजस्व कति?
थप जिज्ञासा यस्तो छ, हाम्रोमा चाहिँ मुख्य राजस्व चाहिँ त्यस्तो ठुलो छैन। ढुङ्गागिटी बालुवा, ढुङ्गागिटी हामीसँग छैन। स्थानीय तहको मुख्य राजस्वमा ढुङ्गागिटी देखिन्छ। हामी कहाँ बालुवा हो, बालुवाको टेन्डर हामीले 5 पटक आह्वान गर्दा पनि टेन्डर लागेको छैन है। अब हामी चाहिँ त्यहाँ अमानतबाट उठाउने कि भनेर अस्ति राजस्व परामर्शबाट सिफारिस भएको छ, त्यसरी जान्छौँ। अरू हाम्रा व्यवसाय कर, घरबाल कर, मालपोत, यी सामान्य कर नै हुन्। यो हिसाबले हाम्रो वर्षको अब 3 करोडको आसपासमा 3.5 करोडसम्म उठ्छ। ठुलो राजस्व हाम्रो छैन। धन्यवाद।
हस् ल, धन्यवाद रूपसिंह सरलाई। केही छ यसमा जिज्ञासा भने साथीहरूको? होइन भने म मन्तव्यमा पत्रकार महासङ्घ, त्यसपछि मेयर सर। हस् ल, धन्यवाद साथीहरू, म अगाडि बढेँ। आदरणीय पत्रकार मित्रहरू, अब म मन्तव्यतिर जाँदैछु। सबैभन्दा पहिले आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन पत्रकार महासङ्घ बर्दियाका अध्यक्ष निर्मल घिमिरे सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कपिल सर। के छ भन्दा न्यायिक समितिले जुन यो कार्यक्रम आयोजना गरेको छ यसमा अब यहाँ यसको न्याय दिने कुरा त छँदैछ होइन, यसले चाहिँ थप डढेलो नियन्त्रणमा पनि काम गर्दै आएको चाहिँ हामीलाई जानकारीमा भयो र यसमा पत्रकार महासङ्घ हातेमालो गर्न तयार छ। डढेलोले ठुलो नोक्सानी जनताले नागरिकले बेहोर्न पर्ने अवस्था आउँछ, त्यसमा सबै पक्षको सबै वर्गको सबैको चाहिँ यसमा एकमत हुनुपर्छ र प्रतिबद्धता पनि गर्नुपर्छ जस्तो लाग्छ। अघि नै कपिल सरले भन्नुभयो यो न्यायिक समितिले गरेका काम पछिल्ला वर्षदेखि प्रगतिको उन्मुखै छ, किन भन्दा 100% मुद्दा फर्चेट हुनु भनेको त अदालतमा कति पेन्डिङ हुन्छ होइन। एउटा जनप्रतिनिधिले र एउटा टिमले यो जुन फैसलाहरू गरेको छ एकदम यो सराहनीय काम छ होइन। अब नगरपालिकाले जुन पत्रकारसँग होइन एउटा आत्मीय मधुर सुमधुर सम्बन्ध राख्दै आएको छ, त्यसमा पत्रकार महासङ्घले पनि नगरपालिका किन भन्दाखेरि हाम्रो गृह नगरपालिकाभित्र पर्यो गुलरिया नगरपालिका, यहाँका कमी कमजोरी पनि हामीले औँलाउँछौँ, सुझाव पनि दिन्छौँ र हामी यस नगरपालिकासँग आशावादी पनि छौँ। र यो जमर्को हामी अहिले जुन देख्नु भएको छ यो यस्तो बाक्लो उपस्थिति पत्रकारको, यसको परिणाम यो यसको चाहिँ रिजल्ट हो कि कति विश्वास छ र पत्रकारलाई यो नगरपालिकाप्रति होइन एउटा भावनाको सम्बन्ध छ भन्ने कुरा यो यसले नै यो हाम्रो उपस्थितिले नै यहाँ जानकारी दिएको छ। यहाँ नगर प्रमुख मुक्तिनाथ यादवजी हुनुहुन्छ, उहाँले यहाँ उठेका कुराहरू पनि सुन्नु भएको छ। एकजना हाम्रो पूर्व उपाध्यक्ष हाम्रो मेनकाजीको कुरा गर्नुभयो, उहाँले चाहिँ पत्रकारसँग पनि अलिक आक्रोश पोख्नु भएको थियो होइन, उहाँ आफै पनि पत्रकार हुनुहुन्छ। के भन्दाखेरि पत्रकारले दुईतर्फी न्युज लेख्छौँ होइन, चाहे मेरो केस चाहे आफ्नै साथीको होस् चाहे आफ्नै मेरो बाउको नै के होस्, किन भन्दाखेरि दुई तपाईँले बनाएको झ्याल त्यहाँ बनाउन ठिक थियो कि थिएन अथवा उसले राखेको एसी त्यो ठिक ठाउँमा राखेको थियो कि थिएन, त्यो मापदण्ड त प्राविधिक कुराहरू हो, कानुनी कुरा हो। र जबसम्म यो नापीले त्यस क्षेत्रलाई नाप्दैन र उसले यहाँसम्म राख्न मिल्छ, यसले यहाँसम्म राख्न मिल्दैन भनेर आधिकारिक दिएपछि मात्र पत्रकारले लेख्न मिल्छ जस्तो लाग्छ। तपाईँले पनि यो कुरा बुझ्नु भएको छ हो। आफूलाई पढ्दाखेरि नराम्रो लाग्छ कि मेरो कुरा सुनाइ भएन भन्ने लाग्छ। हाम्रो उपमेयर दिदीले अहिले भर्खरै यस कुरालाई छर्लङ्ग पारिराख्नु भएको छ र अहिले सम्पूर्ण हाम्रो नगर पिता नै हुनुहुन्छ, उहाँले पनि यो कुरा सुन्नु भएको छ। र तपाईँलाई कसैले दबाएको छ त्यस्तो गरेको त्यस्तो अनुभूति मात्र हो जस्तो लाग्यो मलाई, किन भन्दा तपाईँ त अहिलेसम्म नगरपालिकासँग सहकार्य गरेर हिँडिराखेको जस्तो देखिन्छ होइन। र यसमा हामी सहकार्य गर्नु पनि जरुरी छ, किनभने उहाँहरू मात्रै सबै कुरा होइन, उहाँहरूलाई पनि हामीले सुझाव दिन सक्नुपर्छ, हामी सल्लाह लिनुपर्छ, सल्लाह दिनुपर्छ। यो काममा चाहिँ हामी दुई पक्षको चाहिँ एकदम राम्रो सौहार्दपूर्ण वातावरणमा यस्ता कामहरू अघि बढ्नुपर्छ। विकासका कामहरू सबै नगरपालिकाको मात्र ठेक्का जस्तो हामीले सोच्छौँ त्यस्तो होइन, हामीले पनि हामीलाई बुद्धिजीवी वर्ग भनेर उहाँहरूले जुन पहिचान गर्नुभएको छ, सम्मान दिनुभएको छ, त्यसको भूमिका हामीले पनि निर्वाह गर्दै जानुपर्छ। र बर्दिया गुलरियामा जुन सदरमुकाममा अवस्थित यो नगरपालिका छ, यसले विगत 7-8 वर्षदेखि नै हाम्रो मुक्तिनाथ यादवजीले नै नेतृत्व गर्दै आउनु भएको छ। दाइ भाइको सम्बन्ध राखेर यहाँका पत्रकारसँग एकदम सम्मानित भाषामा बोलेको जस्तो लाग्छ। र कहिले पनि सूचना माग्न जाँदा त्यस्तो नराम्रो बिहेभियर भएको थाहा पाएको छैन, किन भन्दा म पनि रेगुलर एक्टिभ पत्रकारिता गरिरहेको छु। त्यसमा अब हाम्रो ओमकार शाह दाजु हुनुहुन्छ, उहाँ पनि यहाँको स्थानीय नै हुनुभयो। अब मुकुन्द दाजु त अब उहाँलाई त रैठा नै भनौँ क्या है, सुरुदेखि नै होइन, किनभने भावना देख्ने बित्तिकै मान्छे के खोलिरहेको छ भन्ने कुरा बुझ्ने त्यस्तो क्षमता उहाँ हुनुहुन्छ। हाम्रो रूपसिंह सरको पनि नराम्रो सुनिएको छैन, उहाँलाई चर्चा गरेको होइन, यस्तो कमिसन माग्यो अरे, यस्तो गरेर बिल पेमेन्ट गर्दैन अरे होइन, यस्ता गतिविधि चाहिँ हामीले सुन्न पाएको छैनौँ होइन। किन सम्बन्धले मात्र होइन, हाम्रो पेसा त पत्रकारिता हो नि त। आज नभए भोलि नभए त्यो थाहा भए पछि त लेख्छौँ लेख्छौँ कि, किन भन्दा त्यो जिनमै त्यस्तो हुन्छ कि होइन। त्यस्तो नराम्रो चाहिँ वातावरण चाहिँ नगरपालिकासँग नरहेको कुरा पनि अब मैले भने नि उपस्थितिले नै देखाउँछ। र हामी एकदम आशावादी पनि छौँ र हाम्रो गृह यो नगरपालिका भएको हुनाले हामीले जुन साथ सहयोग समन्वय जे गर्न पर्नेछ त्यो गर्न तयार नेपाल पत्रकार महासङ्घ रहेको प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद पत्रकार महासङ्घ बर्दियाका अध्यक्ष निर्मल घिमिरेज्यू। गुलरिया नगरपालिकासँग साथ सहयोग समन्वय हिजोका दिनमा पनि थियो, आजका दिनमा पनि छ, भोलि पनि रहन्छ। र नगरपालिका त गृह आफ्नो ठाउँमा भएकोले गृहको नगरपालिका भयो, त्यस कारणले हाम्रो साथ सहयोग समन्वय रहन्छ भन्दै जानुभयो। यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउँछु ढिलो नगरी। अब म आजका प्रमुख अतिथि गुलरिया नगरपालिकाका आदरणीय नगर प्रमुख श्री मुक्तिनाथ यादवजीलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्ण विद्वान पत्रकार साथीहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत र गुलरिया नगरपालिकाको तर्फबाट सम्पूर्णजनालाई नमस्कार छ। आज मलाई एकदमै खुसी लागेको छ कि हाम्रा गुलरिया नगरपालिकाका न्याय समितिले आज पत्रकार ज्यूहरूसँग भेटघाट गर्ने जुन अवसर जुटाइदिनु भयो, त्यसको लागि म न्यायिक समितिलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो गुलरिया नगरपालिकामा यो हाम्रो यो डढेलो नियन्त्रणको बारेमा जुन किसिमले पत्रकारज्यूहरूले बोलाउनु भयो, यसलाई कसरी हामीहरू नियन्त्रण गर्ने, कसरी यसलाई लिएर अगाडि बढ्ने, समस्या त छ हजुर यहाँ। किनकि मैले दुईटा चिज बढी हेरेको छु। एउटा वन जङ्गलमा त्यहाँ चुरोट खाएर जान्छन्, जङ्गलैमा फालिदिन्छन्, त्यसले गर्दा पनि त्यहाँ जङ्गलमा आगो लागेको अवस्था छ। अहिले किसानहरूले गहुँ काटेको अवस्था छ। किनकि किसानहरूले, म किसान आदरणीय किसान दाजुभाइहरूसँग के भन्न चाहन्छु, अहिले तपाईँहरू गहुँ त काट्नुभयो, अरूको गहुँ काट्न दिनुहोस्, अहिले जलाउनतिर नलाग्नुहोस् त्यसको नर्सालाई। किनकि अस्ति मेरै गाउँमा एउटा घटना घटेको, त्यहाँ लगभग 10-12 कट्ठा एकजना गरिब मान्छेको गहुँ जलेर नष्ट भयो। किनकि त्यो अलिकति डिस्टर्बमेन्टवाला भएको केटोले आफ्नो खेतमा आगो लगाएको थियो, माइन्ड डिस्टर्बवाला, त्यस्तो राम्रो मान्छे होइन। उसले के सोच्यो होला कि मेरो खेतलाई जलाएर म साफ गरिदिउँ, त्यो सोचले लगाइदियो। तर के भयो, अन्तमा अरूको गहुँ नष्ट भइगयो। तर यसमा किसान दाजुभाइहरूले के सोचिदिनुपर्छ कि यहाँका किसानहरूको सबै गहुँ कटिसकेपछि गुलरिया नगरपालिकाले जानकारी गराउनुपर्छ, नगरपालिका स्ट्यान्ड बाई राखिदिनको लागि। त्यसपछि यसले यो गहुँको डन्ठल नजलाएको खण्डमा किसानहरूको धानमा उत्पादन धेरै घट्छ, त्यसै कारण यसले जलाउनुपर्छ किसानहरूले। त्यसमा साथीहरू अस्तिको प्रशासनमा मिटिङ हुन्थ्यो, यसले रोक्नुपर्छ। यो रोकेपछि किसानहरूको अन्नमा उत्पादन धेरै कम हुन्छ। अन्नको उत्पादन नभएपछि प्रत्येक ठाउँ, मात्रै गुलरिया नगरपालिकाको कुरा होइन, यो प्रत्येक ठाउँको लागि म भन्दैछु, यसले जलाउनै पर्छ। मात्रै यहाँ होइन, जहाँ जहाँ ठुलो फार्मरहरू छन् त्यहाँ पनि यो जलाएको अवस्था छ। त्यसले रोक्नको लागि हामीहरूले सम्बन्धित निकायमा जानकारी गराएर आगो लगाउँदाखेरि उपयुक्त हुन्छ। किनकि दमकल त यहाँ हाम्रो रेडी हुन्छ। जस्तै आज कहाँ लगाउने हो, वार्ड नम्बर 1, 2, 3 खैरापुरमा, त्यहाँ एक एक ठाउँमा लगाउँदाखेरि त्यहाँ बल्ल केही नोक्सान पनि हुँदैन, किसानहरूको खेत पनि साफ भइहाल्छ, अनाजमा उत्पादनको वृद्धि पनि हुन्छ। अहिले यसपटक मेरो अनुमानमा यहाँका किसानले गेहुँमा उत्पादन बढी भएको छ जस्तो लाग्छ मलाई। गेहुँको उत्पादन यसपटक फलेको छ, त्यसले किसानले पनि मेहनत गरेको छ। जुन किसिमले किसानले मेहनत गरेको छ त्यो किसिमले किसानले फाइदा छैन अहिलेसम्म। किनकि अहिले सस्तो छ, किसानलाई राख्ने ठाउँ पनि छैन। किसानले कहाँ राख्नु त्यो अनाजले? अहिले त्यो अनाज कहाँ जान्छ? व्यापारीको माडेको गोदाममा जान्छ। अहिले 4000 देखि 4200 रुपियाँ कुइन्टल छ। यही गेहूँ तपाईँ दशहरामा, दसैँमा यही गेहूँ तपाईँ 6000 रुपियाँ कुइन्टल बिक्छ। 1800 रुपियाँ कुइन्टल फाइदा कसले पाउँछ? व्यापारीले पाउँछ। किसानले घाटा खाएर बेच्छ। तर यसको बारेमा सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, किसानको बारेमा ध्यान जाओस् सरकारको। अरू त धेरै कुरा हाम्रा अहिले मेनकाजीले पनि कुरा उठाउनु भयो, यो हाम्रो सुनवाई भएन, के सुनवाई भएन। अब उसले आफ्नो घरमा त जो पनि एसी लगाउँछ, जस्तै यतातिर त एसी लाग्यो, हाम्रो सुधांशुजीको सरमा एसी लाग्यो कि लागेन? बगलमा ऊ घरवाला छ, छ कि छैन? अब उसले डिस्टर्ब भइराखेको छ, तपाईँ पनि ल्याएर लगाइदिनुहोस् न, यसो उसले तपाईँ पनि डिस्टर्ब दिनुहोस् न। ए तपाईँको घरमा यो पाकेछ, मेरो घरमा किन यो पाकेको छैन? त्यो पनि त सोच दिनुपर्छ नि। उसको व्यापार हो, कसैले उसको दबाब के छ? उसको दबावमा कुन हाम्रो न्याय समितिले रोकेको छ? उसको दबावमा मैले कहाँ कुन ठाउँमा रोकेको छु? कुनै दबाव होइन। मेनकाजी, तपाईँ पत्रकार हो, तपाईँको हातमा पनि कलम थियो, तपाईँको कलम उपमेयरले समाउन आउनुभएको थियो कि नलेख्नुहोस्, कि गुलरिया नगरपालिकाको नगर प्रमुखले समाउन आएको थियो कि नलेख्नुहोस्? तपाईँ किन लेख्नु भएन? अनि आएर पत्रकारलाई पनि झुट आरोप लगाउनुहुन्छ, जनप्रतिनिधिले पनि झुट आरोप लगाउनुहुन्छ, मेरो कुरा कसैले सुनेको छैन। तपाईँले आफ्नो कुरा आफै सुन्नुहुन्छ, तपाईँले आफ्नो कुरा आफै भन्नुहुन्छ जसो मलाई लाग्छ। मलाई खुसी लाग्छ गुलरिया नगरपालिकाको कमी कमजोरीलाई औल्याउनु पर्छ। किन औल्याउनु पर्छ? त्यसमा सचेत हुने हामीहरू मौका पाउँछौँ। तपाईँहरूले म धन्यवाद दिन चाहन्छु। तपाईँ लेख्नुहोस् हामीहरूको कमी कमजोरी, हामीहरूले सुझाव पनि दिनुहोस्, मात्रै कमी कमजोरी नलेख्नुहोस्, सुझाव पनि दिनुहोस्। तपाईँहरूको सल्लाह, तपाईँहरूको सहयोग लिएर हामीहरू अगाडि बढ्छौँ। किनकि तपाईँहरू यो देशको चौथो अङ्ग हो। तपाईँहरूको साथ र सहयोगको धेरै अपेक्षा छ गुलरिया नगरपालिकाले। तपाईँहरूको साथ सहयोग नभएको खण्डमा आज 8 वर्षदेखि हामीहरू गुलरिया नगरपालिका हामी जनप्रतिनिधि कसरी चलाइराखेका छौँ? तपाईँहरूको सहयोग र साथ पाएर त अगाडि बढिराखेका छौँ। त्यो पनि कुरा बुझिदिनुहोस् तपाईँहरू।
यसमा गुलरिया नगरपालिकाको तर्फबाट हाम्रा यहाँ उपस्थित विद्वान पत्रकार साथीहरूको लागि कुनै किसिमको न डर न दबाब न कुनै किसिमको आजसम्म हामीहरूको त्यस्तो मनमुटाउ पनि भएको छैन। उहाँहरूले जहिले पनि आउँछ दाइ भाइ भएर भनेर सम्मान दिएको छु, सम्मान पाएकी छु मैले हजुरहरूको तर्फबाट। तर त्यस्तो नभनिदिनुहोस् मेनकाजी, तपाईँ पनि एउटा पत्रकार हो, हामीहरू पनि एउटा जनप्रतिनिधि हो, तपाईँ पनि बुझ्ने मान्छे हो, नबुझ्ने मान्छे पनि होइन। पत्रकार महासङ्घको उपाध्यक्ष तपाईँ हो, तपाईँले पनि त सोचिदिनुपर्छ। यो एसी लगाएको मान्छेको लागि, यो सानोतिनो कुराको लागि तपाईँ अट्किने? तपाईँको घरभन्दा बाटोको वारिपारी छ जसो लाग्छ मलाई। बाटोको दक्षिणपट्टि विमलको रिसोर्ट छ, उत्तरपट्टि बाटोको दक्षिणपट्टि तपाईँको छ। बाटोको त उसले त आफ्नो घरमा त लगाउन त पाउँछ नि त, किन लगाउने एसी गर्मीमा? तपाईँ पनि लगाउनुहोस् न, तपाईँले कसले रोकेछ? तपाईँ विमलको घरनिर गएर फाल्नेवाला लगाइदिनुहोस् हो नि, फाल्नुहोस् न उसको घरतर्फ तपाईँ फाल्नुहोस्। मलाई के सहयोग गर्नुपर्छ भन्नुहोस् न, तपाईँको लागि म सहयोग गर्नको लागि तयार छु। हजुर हजुर, त्यो स्वीकृति चाहिँदैन।
पर्दैन।
कहाँ कुन नियममा कानुनमा छ? हामीहरूले एसीको लागि स्वीकृति दिने, यहाँ लगाउनुहोस् यहाँ नलगाउनुहोस्। घर बनाउनको लागि स्वीकृति दिन्छ नगरपालिकाले, एसी लगाउनको लागि स्वीकृति सहित छ कि छैन त्यो मलाई थाहा छैन, तर छैन। एसीको लगाउनको लागि कहाँ स्वीकृति? नत्र के भन्छ यो गुलरिया नगरपालिकाले यो पहिला हुन्थ्यो हाम्रो के राजापालामा यो कद्दु फर्सी लगाउनको लागि पनि त्यसको त्यहाँ प्रधान हुँदाखेरि कति पैसा लिन्थ्यो एक बिरुवाको, त्यस्तो छैन यहाँ गुलरिया नगरपालिकामा। यो अहिले स्थानीयता आइसकेपछि, लोकतन्त्र गणतन्त्र भइसकेपछि यो व्यवस्था छैन हामीहरूभित्र। हामीहरू मिलेर यो गुलरिया नगरपालिकालाई अगाडि बढाइराखेको अवस्था छ। तर म अरू एउटा कुरा के भन्न चाहन्छु, यहाँ उपस्थित आदरणीय साथीभाइहरूसँग मेरो एउटा मेसेज हाम्रा आदरणीय गुरुवर शिक्षकहरूले पुर्याइदिनु पर्यो। आज यो वैशाखको 8 गते भइसकेको छ, अहिले बच्चाहरूको एडमिसन भएको छैन। म शिक्षक सरहरूसँग मेरो अनुरोध छ, तुरन्त फर्केर आउनुहोस्। यहाँ बच्चाहरूका भविष्यलाई हजुरहरूको हातमा छ, बच्चाहरूको भविष्यलाई अगाडि बढाउनको लागि यो आन्दोलन छोडेर तपाईँहरू आउनुहोस्, आफ्नो स्कुलमा बच्चाहरूको एडमिसन गर्नुहोस्। सरकारलाई मेरो अनुरोध छ, शिक्षकहरूको जायज माग पुरा गरिदिनको लागि म सरकारसँग पनि अनुरोध गर्छु। र शिक्षकहरू जो आदरणीय गुरुजी तुरन्त आइदिनुहोस्। तपाईँहरूसँग मेरो हात जोडेर अनुनय विनय म बिन्ती गर्दैछु, यी गरिब बच्चाका भविष्य हेरिदिनु पर्यो भन्दै मेरो आग्रह छ। अरू साथीहरूले आफै भन्नुहुन्छ कि गुलरिया नगरपालिकामा गरेको कामको बारेमा हजुरहरूले अवगत नै छ, तर म अहिले यति गरेछु त्यति गरेछु भनेर म भन्दैन। तपाईँहरूलाई यो वैशाख जेठ लास्ट जेठमा तपाईँको 20-25 गते यही हाम्रा ज्योति पन्थी कहाँ हुनुहुन्छ, म उहाँलाई निर्देशन पनि दिँदैछु। जेठ 25 गते यही हाकिम साहब पनि हुन्छ, हाम्रो दाइ हुनुहुन्छ, उहाँलाई भन्न चाहन्छु जेठ 25 गते हाम्रा सम्पूर्ण पत्रकारज्यूलाई बोलाएर गुलरिया नगरपालिकाको प्रत्येक 12वटा वार्डमा पुर्याएर हाम्रो गुलरिया नगरपालिकाले के के काम गरेको छ त्यो काम हेराइदिनको लागि म हाकिम साहबलाई अनुरोध गर्दैछु। आज यो 25 गते तपाईँले ज्योति दाइले म भन्दैछु त्यो 25 गते ख्याल गर्नुहोस्, 25 गतेसम्म हाम्रो लगभग लगभग 90% काम भइहाल्छ, 95% काम भइहाल्छ। किनकि अहिले मुखमा मैले यो गरेछु मैले त्यो गरेछु भनेर हुँदैन। म पत्रकारज्यूलाई त्यो काम देखाउँछु, कामले बोल्छ, मैले बोलेर हुँदैन। अनि यो भएन त्यो भएन भनेर साथीहरूको जुन गुनासो छ गुनासो त एकदमै जायज हो, तर मैले के गर्ने? गुलरिया नगरपालिकाको प्रमुखको हैसियतले गुलरिया नगरपालिकामा बजेट भएको अनुसार त गुलरिया नगरपालिकाले काम गर्ने हो। मेरो गुलरिया नगरपालिकाको पासमा जति बजेट छ त्यो बजेट अनुसार हाम्रो टिमले गुलरिया नगरपालिकामा विकासमा हरेक चिजमा गुलरिया नगरपालिकाले काम गरेको छ। त्यो सम्पूर्ण यहाँ उपस्थित आदरणीय विद्वान पत्रकार मित्र साथीहरूले म जानकारी गराउन चाहन्छु। अरू धेरै समस्या छ, यहाँ गरिबको पनि समस्या छ, सुकुम्बासीको पनि समस्या छ। यो समस्यालाई छिटोभन्दा छिटो निर्धारण गर्नको लागि म सुकुम्बासी समस्याका आयोगका, यो अब सुकुम्बासी होइन भूमिहीन हो त सहितै, सुकुम्बासीको भूमिहीन आयोग, सुकुम्बासीको नामै छैन, भूमिहीन आयोग का अध्यक्षज्यूसँग लगायत त्यो टिमसँग मेरो अनुरोध छ, छिटोभन्दा छिटो एक वर्षभित्र यो सुकुम्बासीको समस्या निर्धारण गरिदिनको लागि अनुरोध गर्दै अरू धेरै कुराहरू थप भेटमा आदरणीय पत्रकारज्यूहरूलाई जानकारी गराउँदै म आफ्नो सानो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय नगर प्रमुख।
ज्यू, अब म कार्यक्रमको एकदम अन्तिम चरणमा आयो। आजको यस अन्तर्क्रिया कार्यक्रमलाई यही समापन गरिदिनु हुन आजको यस कार्यक्रमको अध्यक्ष गुलरिया नगरपालिकाका आदरणीय उपप्रमुख सावित्रा गौतमजीलाई यहाँ हार्दिक अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालकको रूपमा उपस्थित भएको कपिल घिमिरे बिदा माग्छु। हस्, नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस न्यायिक समितिका कामहरूको प्रचार प्रसार र डढेलो नियन्त्रण सम्बन्धमा पत्रकारसँग अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएकाहरूमा मेरो व्यक्तिगत र गुलरिया नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहे। नमन छ। धेरै कुराहरू यो न्यायिक समितिको बारेमा कपिल सरले भनिसक्नु भएको छ, त्यो पछि म पनि भन्दै गरौँला। र अर्को कुरा के छ भने डढेलोको कुराहरू पनि हामीले राखेका छौँ र डढेलो विभिन्न प्रकारले डढेलोहरू लागेको छ। जस्तै अघि मेयर साहबले पनि भनिसक्नु भएको छ, गाउँबाट चाहिँ डढेलो लाग्ने र जुन वनमा पनि डढेलो लाग्ने भएको हुनाले हामीले सबैलाई, सबै जनता समक्ष हामीले कसरी चाहिँ पुर्याउन सकिन्छ भनेर एउटा चाहिँ मनन गर्दाखेरि वास्तवमा पत्रकारहरू सबै कुराहरूबाट यो राज्यको तेस्रो अङ्ग चौथो अङ्ग पत्रकार र पत्रकारहरूबाट नै हाम्रो यही मिडिया मार्फतबाट सबै ठाउँमा पूर्वदेखि पश्चिमसम्मको र देश विदेशको पनि पत्रकारहरू मार्फत सुन्नमा पाइन्छ भनेर हामी यो कार्यक्रम राखेका छौँ। यहाँहरूले यी कार्यक्रमहरू पुर्याइदिनु हुनेछ गाउँठाउँमा। सबै हाम्रो कर्तव्य हो, हामी जनताको सबै प्रतिनिधि हौँ, कोही जनप्रतिनिधि हौँला, कोही पत्रकार भएर हामी चाहिँ जनता मार्फत पुर्याउँछौँ भने त्यस कारणले हामी यहाँहरूसँग यो कार्यक्रम राखेका हौँ। र अघि मेयर साहबले पनि भनिसक्नु भएको छ, हामीले आफ्नो गुलरिया नगरपालिकाभित्र के के गऱ्यौँ र कस्ता कस्ता काम गऱ्यौँ भन्ने कुराहरू पनि हामीले पछि 25 गतेसम्म पनि हामीले भन्ने छ। र न्यायिक समितिले धेरै कुराहरू गरेको हुन्छ। कतिपय न्यायिक समितिमा हामीले हेर्न नहुने नमिल्ने कुराहरू पनि जुन अदालत जाने कुराहरूलाई पनि वास्तवमा छलफल गरेर हुन्छ भने मिल्छ भने हामी चाहिँ मिलाउनु पर्छ भनेर चाहिँ हामी त्यसरी पनि मिलाएको अवस्था छ। यहाँको मात्रै नभएर हामीले कतिपय कुराहरू सल्लाह हाम्रो सल्लाहले हुन्छ भने बाहिरका जुन पालिकाको कुराहरू पनि आउँछ, तपाईँहरूले सल्लाह दिनुहोस्, सल्लाह दिएपछि तपाईँहरूको सल्लाहले हामीलाई चाहिँ जे होस् जुन सल्लाह दिनुभएको थियो त्यो चाहिँ हामीलाई सक्सेस भयो भनेर उहाँहरू पनि अस्ति भर्खर 12 बर्दियाको र बढैयाको पनि आउनुभएको थियो। हामी सल्लाह दिएर पठाउँछौँ, अर्को पालिका पनि भन्दैनौँ, त्यो गरिराखेको छ। र न्यायिक समितिको मुद्दा कसरी बढ्यो भन्ने अघि कमल दाईले पनि सोध्नु भएको थियो। मुद्दा बढ्नुको कारण न्यायिक समितिले यो यो कार्यक्रम गर्छ है, यो यो कार्यक्रम गर्छ, तपाईँलाई अदालतसम्म जाँदाखेरि गाह्रो हुन्छ, प्रहरी प्रशासनमा जाँदा गाह्रो हुन्छ, त्यसकारण तपाईँका हामी जनप्रतिनिधि हौँ भनेर हामीले विभिन्न नाटकहरू मार्फत हामीले गाउँ गाउँमा चाहिँ हामीले कार्यक्रमहरू न्यायिक समितिले हेर्ने कुराहरू हामीले नाटक सडक नाटक मार्फत हामी स्कुल र गाउँ गाउँमा चाहिँ हामीले गरेको कारणले हाम्रा मुद्दाहरू यसरी बढेका छन्। जहाँसम्म हामीले आफूले सक्ने कुराहरू हामीले गर्छौँ र लाग्यो हामीले कुनै कुराहरू जब कस्ता किसिमका कुराहरू गऱ्यौँ भने कतिपय लेनदेनका कुराहरू छन्, लेनदेनका कुराहरूमा प्रमाण हुँदैन, प्रमाण नहुँदाखेरि हामीलाई बहुत अप्ठ्यारो पर्छ। अप्ठ्यारो परेपछि एकचोटि त हामीले उसको भनाइ र उसको भनाइले मेल खाँदैन, नभएपछि उहाँहरूका कुराहरू कसरी लिने त भन्दा गीता समातेर पनि हामीले ल तपाईँले सत्य बोल्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले गीता छुँदा पनि हामीले त्योलाई हामीले सल्भ गर्न सकेनौँ। उहाँहरूका जुन अब जसरी लिने र दिनेमा पनि अब सहमति गराएर पठाएको छ। मेनकाजीले अघि जे होस् कुरा गर्नुभयो, उहाँले हेर्नु भएन भनेर उहाँले सबैलाई आरोप लाउनु भयो, हामीलाई मात्र होइन, मलाई मात्र होइन, पत्रकारहरूलाई पनि। उहाँसँग कलम छ, उहाँले लेखे पनि हुन्छ र झ्याल हाल्न कतिसम्म मिल्छ कतिसम्म मिल्दैन त्यो कुरा पनि उहाँले गर्नुपर्छ। उहाँले किन आरोप लगाउनु भयो भन्दाखेरि एउटा उहाँसँग मैले भन्न खोज्छु, उहाँ पहिलो वर्षको कार्यक्रममा उहाँलाई हामीले कार्यक्रम दिएका थियौँ, कार्यक्रम गर्नुभयो र दोस्रो वर्ष पनि उहाँ कार्यक्रम लिन माग्न आउनु भएको थियो, मैले कार्यक्रम उहाँलाई दिन सकेन।
उहाँले एउटा शब्द उहाँले चाहिँ अलिकति नमिठो भन्नुभयो। के भन्नुभयो भने पैसा दामासाही बाँड्नुहोस्, हामीलाई पनि दामासाही चाहिन्छ भन्नुभयो। नगरपालिका न्यायिक समिति पत्रकारलाई दामासाही बाँड्न बसेको होइन भने मैले, होइन? हामी त कुन कार्यक्रम सफल हुन्छ, कुन कार्यक्रम कसलाई दिँदाखेरि ठिक हुन्छ भनेर हामीले कार्यक्रमहरू बाँड्ने हो। 2 वर्षसम्म हामीले ठुलो भोल्युममा चाहिँ हामीले चाहिँ सडक नाटक गऱ्यौँ। सडक नाटकले गर्दाखेरि गाउँ गाउँका मान्छेहरूले न्यायिक समितिमा कस्ता किसिमका मुद्दाहरू हेर्छ भन्ने उहाँहरूले जानकारी पाउनुभयो। कतिपय व्यक्तिहरूलाई न्यायिक समितिले के गर्छ भन्ने कुरा पनि थाहा हुँदैन। त्यसकारण हामी यो हिसाबले चाहिँ गाउँमा जानुपर्छ, गाउँका मान्छेलाई थाहा हुन्छ भन्ने कुराहरू लिएर गएका थियौँ। त्यसरी हामीले गरेका थियौँ र आगामी दिनमा पनि यहाँहरूसँग हामीले पत्रकारहरूसँग काम गर्ने चाहिँ हामीले आशा र अपेक्षा राखेका छौँ। यहाँहरूले पनि हाम्रा गल्ती कमी कमजोरीहरू औँलाइदिनु होला। अघि मेयर साहबले भनिसक्नु भएको छ, हो लेख्न पर्ने कुराहरू लेख्नुहोस्, हामी नलेखीसम्म सच्याइँदैन, किनभने हाम्रा गल्ती कमी कमजोरीहरू कसैले औँलाउँदैन भने हामी गल्ती नै गरिराखेको हुनसक्छ। त्यसकारण यहाँहरूले तपाईँलाई सुझाव भनेर सुझाव दिन सक्नुहुनेछ। अब गल्ती नै भनेर लेख्नुहुन्छ भने यहाँहरूको कुरा हो, होइन? तपाईँले यो गल्ती विभिन्न ठाउँमा चाहिँ जुन पत्रकार र जनप्रतिनिधिसँग पनि द्वन्द्व बढेको हुन्छ, त्यो तपाईँहरू लेख्नुहोस्, होइन? लेख्न पाइन्छ र सत्य कुरा लेख्नुहोस् भन्न चाहन्छु म। सत्य कुरा लेखेर जानुहोस् र मनमा चाहिँ त्यो कुनै पनि केही रिसिभी राखेर होइन कि वास्तविक कुरा गर्नुपर्छ भनेर मैले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र म आजको कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गर्न चाहन्छु। हस्, धन्यवाद।